हार्दिक अभिवादन तथा स्वागत। हाम्रा केही प्राविधिक कामले पत्रकार साथीहरूलाई बोलाएको टाइमभन्दा हामीले ढिलो शुभारम्भ गर्नु परेकोमा म क्षमा पनि माग्न चाहन्छु। सँगसँगै देश एउटा इतिहासको एउटा गम्भीर मोडमा खडा भएको छ। नेपालको बारेमा नेपाली जनताले फैसला गर्ने र राष्ट्रिय स्वाधीनताको सुरक्षा गर्ने सवाल एकातिर र नेपालको बारेमा विदेशीले निर्णय गर्ने र विदेशीका अगाडि आत्मसमर्पण गरेर देशको राष्ट्रिय स्वाधीनता समाप्त पार्ने र पराधीन राष्ट्रका जनता स्वतः नै लोकतान्त्रिक अधिकार प्राप्त गर्न नसक्ने पराधीन बन्ने एउटा गम्भीर राजनीतिक मोडमा खडा भएको छ। हाम्रो पार्टीले अत्यन्तै जिम्मेवारी बोधका साथ राष्ट्रिय सुरक्षा, जनताका अधिकार र जनजीविकाका सवाललाई हामी नेपालीहरूले नै छलफल, आपसी सहमतिबाट हल गरेर जानुपर्छ र जनताको सङ्घीय गणतन्त्रको संविधान लेख्ने प्रक्रिया पुरा गर्नुपर्छ भन्ने कुराका निम्ति लामो समयदेखि आन्दोलन, वार्ता, संवाद र सहमतिको बाटो अख्तियार गरेको हो। पत्रकार मित्रहरूलाई थाहा छ, पटक पटक हुनै लागेका सहमतिहरू कहिले दूत कहिले कर्मचारीका भ्रमणबाट अवरुद्ध गरिएका छन् र पछिल्लोचोटि राष्ट्रको स्वाधीनतालाई समाप्त पार्ने, जनताका अधिकारलाई समाप्त पार्ने एउटा नौटङ्कीका रूपमा, विदेशीका दलालका रूपमा, कठपुतलीका रूपमा काम गर्ने राजनीतिक दल, तिनका शीर्ष नेता र कठपुतली सरकार अब नेपाललाई मानौ एउटा गृहयुद्ध भएको छ जस्तो गरेर राष्ट्र, हाम्रो नेपाली राष्ट्रमाथि विदेशीको आक्रमण भएको छ जस्तो गरेर नेपाली सेना समेत परिचालन गर्ने एउटा जुन ढङ्गको एउटा निष्कर्षमा पुगेका छन्, यसले देश एउटा गम्भीर सङ्कटमा खडा भएको छ। हाम्रो पार्टीको करिब 2.5 दिन अस्तिदेखि बसेको पोलिट ब्युरोको बैठकले स्थितिको समीक्षा र अनि यो राष्ट्रको सङ्कटलाई कसरी समाधान गर्ने भन्ने बारे आफ्नो एउटा निर्कल र निष्कर्षमा पुगेको छ। तिनै निर्णयहरू सार्वजनिक गर्नका निम्ति हामीले यो पत्रकार भेटघाटको कार्यक्रम राखेका हौँ र त्यो पिबीका बैठकका निर्णय सार्वजनिक गरिदिनु हुन म पार्टीका महासचिव आदरणीय कमरेड बादललाई अनुरोध गर्दछु र त्यसपछि त्यसमा उठेका सवालहरूबारे अध्यक्ष कमरेडले जवाब दिनुहुनेछ।
पत्रकार बन्धुहरू, नेकपा माओवादी पोलिट ब्युरोको वक्तव्य। यही असोज 14 गतेदेखि 17 गतेसम्म हाम्रो पार्टी फेरि बोल्छु। यही असोज 14 देखि 17 गतेसम्म हाम्रो पार्टी नेकपा माओवादी पोलिट ब्युरोको बैठक सम्पन्न भएको छ। बैठकमा देशमा विद्यमान राजनीतिक सङ्कटको समीक्षा र त्यसको समाधानका उपायबारे गम्भीरतापूर्वक छलफल गरी कैयौं महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। यस बैठकमा लिएका कतिपय निर्णयहरूलाई यस प्रेस वक्तव्य मार्फत सार्वजनिक गरिएको छ। 1. गत 2069 साल चैत्र 1 गते चार दलको सिफारिसमा राष्ट्रपतिबाट जारी गरिएको 25 बुँदे बाधा अड्काउ फुकाउ आदेश राष्ट्रघाती, जनविरोधी र असंवैधानिक भएको कुरा राम्रोसँग खुलासा भएको छ र यसका विरुद्धको सङ्घर्ष प्रभावकारी बन्दै गएको छ। 2. हाम्रो पार्टीलाई संविधान सभा वार्ता तथा शान्ति विरोधीका रूपमा चित्रण गर्ने र दमनको लागि आधार तयार पार्ने चार दलको शीर्ष नेतृत्व र साम्राज्यवादी विस्तारवादीहरूद्वारा गरिँदै आएका षड्यन्त्रहरूको पर्दाफास हुन गएको छ। 3. हाम्रो पार्टी नेतृत्व र चार दलका बीचमा भाद्र 6 गते सम्पन्न वार्तामा गोलमेज सभाको आयोजना गर्ने लगायतका विषयमा सहमति भएको थियो। तर कतिपय वैदेशिक शक्ति केन्द्रको चलखेल र हस्तक्षेपका कारण चार दलको शीर्ष नेतृत्व आफू सो सहमतिमा कायम रहन नसक्ने भन्दै सहमति र वार्ताबाट अप्रत्याशित रूपमा पछि हटेको कुरा जगजाहेर छ। यसका साथै राष्ट्रपतिको पहलमा भाद्र 28 गते आयोजित 19 दलहरूको बैठकमा हाम्रो पार्टी र 33 दलीय मोर्चाले प्रस्तुत गरेको 4 बुँदे प्रस्तावमा पनि मूलत सकारात्मक भनी सैद्धान्तिक सहमति भएको थियो। परन्तु मुख्यतः बाह्य शक्तिकै चलखेलका कारण भदौ 30 गतेको बसाइमा पनि पुनः चार दलको शीर्ष नेतृत्व पछि हटेको कुरा पनि सर्वविदितै छ। यी घटनाक्रमहरूबाट तीन दल र मधेसी मोर्चाको शीर्ष नेतृत्व नै वास्तविक रूपमा सहमति विरोधी, वार्ता विरोधी र विदेशी शक्तिको दलालका रूपमा पेश हुँदै आएको कुरा राम्रोसित पुष्टि भएको छ। 4. यथास्थितिमा निर्वाचन हुन नसक्ने र निर्वाचन मार्फत नेपाललाई सहजै सिक्किमीकरण गर्न नसकिने अवस्था देखेपछि तीन दल तथा मधेसी मोर्चाको सिन्डिकेट र वैदेशिक शक्ति केन्द्रको कठपुतली सरकारद्वारा निर्वाचनमा सेना परिचालन गर्ने जुन निर्णय लिइएको छ, त्यसलाई बैठकमा बृहत शान्ति सम्झौताको खुला उल्लङ्घन गरी शान्ति प्रक्रिया भङ्ग गर्ने र देशलाई नयाँ द्वन्द्वमा लैजाने फाँसीवाद उन्मुख कदम र नेपाली जनता तथा सुरक्षा निकायलाई आपसमा भिडाउने तथा अन्तमा सिक्किमीकरण गर्ने डिजाइन एवं षड्यन्त्र भएको ठहर गरिएको छ र त्यसको कडा विरोध तथा भर्त्सना गर्ने निर्णय लिएको छ। यसका साथै अहिलेको यस प्रकारको गम्भीर अवस्थामा देशको राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सबै देशभक्त, लोकतान्त्रिक तथा वामपन्थी शक्तिहरू र विभिन्न ठाउँहरूमा रहेका त्यस प्रकारका व्यक्तित्वहरू एकताबद्ध हुनुको विकल्प छैन। यस स्थितिमा विदेशी दलालहरूको निर्देशनमा जनताका विरुद्ध दमनमा नउत्रन र देशभक्त शक्ति र जनतासँग एकाकार भई देशको सार्वभौमिकताको रक्षाका लागि अगाडि बढ्न समेत सुरक्षा निकायहरूलाई अनुरोध गर्ने बैठकले निर्णय गरेको छ। 5. हाम्रो पार्टी र संलग्न 33 दलीय राजनीतिक मोर्चालाई सुनियोजित तरिकाले निर्वाचन प्रक्रियाबाट बाहिर राख्ने षड्यन्त्र गरी चार दलका शीर्ष नेताहरू र कठपुतली सरकारद्वारा वार्ताको सम्भावनालाई समाप्त पारिएको अवस्था र यथास्थितिमा हुने भनिएको यस प्रकारको निर्वाचनको नौटंकीको विरोधमा बहिष्कार आन्दोलनलाई प्रभावकारी रूपमा अगाडि बढाउनु बाहेक हाम्रा अगाडि कुनै विकल्प बाँकी रहेको छैन। त्यसैले बैठकमा यो प्रायोजित निर्वाचनलाई सशक्त र सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय लिइएको छ। 6. हाम्रो पार्टी सहित 33 दलीय मोर्चाद्वारा राखिएका आगामी कार्तिक 25 देखि मङ्सिर 5 गते सम्मको 10 दिने आम हडताल, नेपाल बन्द लगायतका सङ्घर्षका कार्यक्रमलाई दृढ समर्थन गर्दै तिनलाई सक्रियताका साथ कार्यान्वयन गर्ने निर्णय लिएको छ। 7. राष्ट्रिय स्वाधीनता, सङ्घीयता, गणतन्त्र तथा जनजीविकाको सुनिश्चितता र किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम र पिछडिएका क्षेत्रका जनवर्ग तथा समुदायका हक हित तथा अधिकारको सम्बोधन गर्दै सङ्घर्षकै माध्यमबाट संविधान निर्माण गर्ने कुरा पनि बैठकले पुनः प्रतिबद्धता व्यक्त गरेको छ। 8. यो सरकार पूर्ण रूपमा विदेशी शक्ति केन्द्रको कठपुतली, जनविरोधी र फासिस्ट चरित्रको भएकोले यसलाई खारेज गरी देशभक्त, वामपन्थी तथा लोकतान्त्रिक शक्तिहरूको संयुक्त सरकार गठनका लागि पनि सङ्घर्षलाई अघि बढाउने बैठकले निर्णय गरेको छ। 9. केही विदेशी कूटनयिकहरूद्वारा गरिएका कूटनीतिक मर्यादा विपरीत नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने खालका वक्तव्यबाजी र अन्य क्रियाकलापप्रति पनि बैठकको गम्भीर ध्यानाकर्षण भएको छ। बैठकमा यस प्रकारका हस्तक्षेपकारी क्रियाकलापको भर्त्सना गर्ने र अब आइन्दा त्यसो नगर्न पनि गम्भीर रूपमा सचेत गराउने निर्णय लिएको छ। हार्दिक अभिवादन सहित मोहन वैद्य किरण अध्यक्ष, रामबहादुर थापा बादल महासचिव। धन्यवाद।
पत्रकार साथीहरू अब आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ र अध्यक्ष कमरेडले यसको जवाफ दिनुहुनेछ।
मेरो एउटा प्रश्न, यहाँले घोषणा गरेको कार्यक्रममा जुन 10 दिनको नेपाल बन्द, 10 दिनको नेपाल बन्दमा चाहिँ जनताबाट प्रतिकार हुन सक्ने खतरा, यहाँहरूले घोषणा गरेको कार्यक्रमहरूमा एउटा चाहिँ 10 दिनको नेपाल बन्द आम हडताल गर्दाखेरि त्यसमा जनताले गर्न सक्ने प्रतिकारलाई कसरी आकलन गर्नुभएको छ र के अब वार्ताको औचित्य सिद्धियो, अब वार्ता हुँदैन, सरकार र चार दलका नेताहरूसँग?
परिचय पनि दिनुहोला।
म रेवती सापकोटा।
हाम्रो अनुहार पनि देखेन, परिचय पनि दिने।
म रेवती सापकोटा।
धन्यवाद। 10 दिनको यो जुन आम हडतालको घोषणा गरिएको छ, यो अत्यन्तै जटिल परिस्थितिमा गरिएको हो र यस प्रकारको यो आम हडतालको जनताले दृढ समर्थन गर्छ भन्ने हामीलाई विश्वास छ र यसको प्रतिकार र विरोधमा उत्रने त यो वर्ग दुश्मन र उनीहरूका दलालहरू निश्चित रूपमा उत्रिएलान्, तर के हो भनेदेखि जनता यसको प्रतिकारमा उत्रिँदैन भन्ने हामीलाई लागेको छ। जहाँसम्म वार्ताको कुरा छ, एउटा प्रक्रियामा त वार्ता करिब करिब सकियो नै। जुन निर्वाचनको प्रक्रिया छ, हामी यथास्थितिमा भाग लिँदैनौँ, बहिष्कार गर्छौँ भन्दै हामी आएका थियौँ र चार बुँदे प्रस्ताव हामीले प्रस्तुत पनि गरेका थियौँ र झन्डै झन्डै ती प्रस्तावहरूप्रति एउटा सहमति पनि कायम भएको थियो। तर के भन्दाखेरि एउटा वैदेशिक शक्तिहरूको चलखेल पनि, अर्कोतिर के भनेदेखि अब देशभित्रैका वैदेशिक शक्ति केन्द्रहरूका दलालहरूद्वारा ती जायज मागहरूप्रति एउटा भन्छ असहमति विरोध जारी गरिएको अवस्थामा एउटा प्रक्रियाको वार्ता त्यो अन्त्य भयो र त्यो अन्त्य उनीहरूबाट गरियो, हामीले अन्त्य गरेका होइनौँ। अनि अब अर्को प्रक्रियामा निश्चित रूपमा अर्को प्रक्रियामा आन्दोलन पनि अगाडि बढ्दै जान्छ, वार्ता पनि निश्चित रूपमा अगाडि बढ्दै जान्छ। त्यस कारणले हामीले एउटा वार्ताको निषेध गर्ने भन्ने खालको कुराहरू होइन, त्यो वार्ता उनीहरूले निषेध गरेका हुन्, हामी त वार्ता मार्फत नै अगाडि बढ्न हामी चाहिरहेका हौँ।
यो माइक दिनुहोस्।
कसैलाई चाहियो?
यहाँहरूले यो अलिकति अध्यक्ष सुन्दा यहाँहरूले अगाडि यो जुन 33 दलीय मोर्चाको तर्फबाट पनि वार्ताको लागि सरकारलाई आह्वान गरेको थियो। यहाँहरूले यो वार्ता भनेर यो बिचबिचमा केही अभ्यासहरू पनि गर्नुभयो, दोस्रो तहको नेताहरूले 33 दलीय मोर्चाको साथीहरू बसेर केही वार्ताको पहलहरू, त्यसै गरी अन्तर्राष्ट्रिय कूटनीतिज्ञ, संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिहरूलाई पनि यहाँहरूले एउटा चाहिँ निर्वाचनमा हामी जानको लागि तयार छौँ, त्यसको लागि वार्ताको वातावरण बनाउनु पर्यो भन्ने खालको चाहिँ केही गृह कार्य गर्नुभएको थियो। त्यसको यो सरकारी पक्षबाट र 33 दलीय मोर्चाको तर्फबाट कुनै त्यस्तो प्रतिक्रिया, कुनै सङ्केतहरू त्यस्तो आएको छ?
हो, अब हामीले सुन्यौँ के भन्दाखेरि संयन्त्र बस्यो भन्ने त हामी सुन्यौँ, तर खास गरिकन के हो भनेदेखि संयन्त्रबाट हामीले यो 33 दलीय नेकपा माओवादी सहित 33 दलीय राजनीतिक मोर्चाबाट गम्भीरताको साथ जुन वार्ताको बारेमा एउटा कुराहरू गरिएको थियो र समस्याको समाधान वार्ताबाट गरौँ, राष्ट्रिय सहमतिको विकल्प छैन। र अहिले यो सङ्क्रमणकालीन अवस्थामा यो राष्ट्रिय सहमति, नयाँ राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने आवश्यकतालाई हामीले गम्भीरतापूर्वक एउटा महसुस गरेका हौँ। तर के हो भनेदेखि त्यो एउटा चार दलीय सिन्डिकेटका शीर्ष नेताहरूले त्यसतिर कुनै पनि ध्यान दिएनन् र त्यसको एउटा रेस्पोन्स पनि गरेनन् भन्ने खालको कुरा अब जगजाहेर नै छ भन्नुहोस्। त्यहाँसम्म एउटा संविधान सङ्घमा हामीले पठाएको कुराहरू हो। त्यो त्यसबारेमा पनि के हो भन्नुहुन्छ भनेदेखि एउटा गम्भीरतापूर्वक ध्यान दिइएन। तर के हो भने संविधान सङ्घले यी सबै विषयहरूमा गम्भीरतापूर्वक एउटा सोच्नेछ भन्ने हामीलाई लागिरहेको छ र हामी अझै पनि आशावादी छौँ।